यो कथा सुनेपछि तपाईको मन मस्तिष्कमा तुफान आउनेछ र यो पनि सिक्नुहुनेछ कि लक्ष्य भनेको के हो। एक 15 वर्षको केटा होटलमा भाँडा धुने, झाडु लगाउने जस्ता कामहरू गरेर आफूलाई पालिरहेका थिए। उसका आमाबुबाको सानै उमेरमा गाडी एक्सिडेन्टमा मृत्यु भएको थियो र कसैलाई पनि विश्वास थिएन कि त्यो केटाको भविष्य परिवर्तन हुन्छ भनी। हर कोही त्यो होटलमा नास्ता खान आउँदा, खाना खान आउँदा ती केटालाई गाली गर्ने, मजाक उडाउने, हेप्ने जस्ता कार्य गर्थे। एक दिन त्यो होटलमा सरकारी डाक्टर नास्ता खान आउँछन् र त्यो केटाले देख्छन् कि त्यो होटलका मालिक, म्यानेजर र अरू कर्मचारीहरूले डाक्टरलाई उच्च इज्जत दिइरहेका थिए। होटलको मालिकले र अन्य कर्मचारीहरूले त्यो डाक्टरलाई त्यत्रो इज्जत दिइरहेको देखेर ती केटा छक्क परे, किनकि उनले आफ्नो मालिकलाई त्यत्रो सम्मान कसै अरूलाई दिँदा कहिले पनि देखेका थिएनन्। र त्यो दिन होटलमा काम गरिसकेपछि घर आउँछन् र घर रात उनी सुत्नै सक्दैनन्। यो पुरै रातभरि उनी सोच्छन् कि मेरो साथमा यस्तो किन हुँदैछ, सबैले मलाई किन हेप्छन्, सबैले मलाई किन गाली गर्छन्, मैले अरू कसैको केही बिगारेको हुँदैन। ती डाक्टर साहबको जिन्दगी कति आनन्दको होला, कति मजा होला, कसैले हेप्दैन, कसैले गाली गर्दैन, सबैले सम्मान दिन्छन्, त्यस्तो डाक्टर कसरी बन्न सकिन्छ होला? उनले त्यो रात आफूलाई आफै यस्तै प्रश्नहरू सोध्छन्, तर कुनै पनि जवाफ मिल्दैन। र अर्को दिन आफ्नो मनमा लागेका प्रश्नहरू मालिकलाई सोध्ने अठोट गर्छन् र नरम स्वरले ती केटाले सोधे, मालिक हिजो आएका को थिए, तपाईँहरू यत्रो सम्मान उनलाई किन दिनुहुन्थ्यो? यो सुनेपछि उसको मालिकले भने, तँलाई के चाहियो, तँ के गर्छस्? केही समय ती केटा साइलेन्ट बसे, तर उनले फेरि त्यही कुरा दुई तीनचोटि सोधेपछि मालिकले भने, उनी एक सरकारी डाक्टर हुन्। ती केटाले फेरि सोधे, सरकारी डाक्टर कसरी बन्न सकिन्छ? र यसको जवाफमा मालिकले भने, धेरै पढ्नुपर्छ, धेरै पैसा चाहिन्छ। मालिकको कुरा सुनेपछि उनको मन मस्तिष्कमा मालिकको कुरा छापिन्छ। रातभरि यस्तो जीवनबाट त्यस्तो जीवन कसरी जाने हो, कसरी त्यहाँ पुग्ने हो भनी सोच्न थाल्थे। उनको एउटा अब दिमागमा लक्ष्य छापिसकेको थियो कि जसरी भए पनि डाक्टर बनेर छाड्छु भनी। उनले त्यो होटलमा जम्मा गरेको पैसाबाट कापी किताब किन्छन् र अब राम्रोसँग पढाइ सुरु गर्छु, पहिलेको जस्तो कहिले जाने कहिले नजाने गर्दिनँ भनी आफूसँग आफै बाचा गर्छन् र दिउँसो स्कुल पढेर र बिहान बेलुका होटलमा काम गरेर 10 पास आउट गर्छन्। 11, 12 पढाउने मान्छे कोही पनि नभएकाले उनले बिहान कलेज जाने र दिउँसो होटलहरूमा काम गर्ने गरी पैसा जम्मा गर्दै पढ्न थाले। बिहान बेलुका र दिउँसो कामले गर्दा पढ्ने समय नमिलेकाले उनले रात 12-1 बजेसम्म पढ्न थाल्छन्। सधैँभरि यस्तै सङ्घर्ष गर्दै पढ्दै पैसा कमाउँदै 12 पास आउट हुन्छन् र उनले एमबिबिएस पढ्नको लागि एउटा युनिभर्सिटीमा स्कलरसिप पनि पाउँछन्। उनले बितेका 4-5 वर्षदेखि आफूलाई र इक्जामलाई हुने पैसा जम्मा गरिसकेका थिए। उनी अझ झन एकदम मेहनत गर्न थाल्छन्। दिनमा 12-13 घन्टा पढ्न थाल्छन् र दिनभरि किताबहरूसँग टाँसी मात्र रहन्छन्। मेहनत गर्दै दिनहरू बित्दै जान्छन् र एमबिबिएस पुरा गर्छन् र लाइसेन्स प्राप्त गर्छन्। अब उनको वर्षौंदेखि दिएको एउटा सरकारी डाक्टर बन्ने सपना पुरा हुन सिर्फ 6 महिना मात्र बाँकी रहन्छ। लोकसेवा आयोगको लागि उनले खुब मेहनत गर्छन्, रात दिन पढ्न थाल्छन्, एक छाक मात्र खाना खान्छन्, अरू सब बाँकी समय किताबसँग टाँसिरहन्छन् र दिनमा 14-15 घन्टा पढ्न थाल्छन्। जति इक्जाम उसको नजिक आउँदै थियो त्यति उसको पढ्ने रफ्तार र गति बढ्दै थियो र यसरी 4 महिना बित्छ। एक दिन उसले पढिसकेपछि सुत्नको लागि खाटमा पल्टिन्छन् र त्यस समयमा उसलाई चक्कर आउँछ र बेहोस हुन्छन्। एक्लो गरिबको घरमा उसलाई उठाउने, जोगाउने र सम्हाल्ने को थियो र? 2-3 घन्टापछि आफै होसमा आउँछन् र आफूलाई सम्हाल्दै बचेको बासी खाना खान्छन्। बासी खानाले गर्दा उनको पेट झन दुख्न थाल्छ। आफूलाई सम्हाल्दै जसोतसो गरी सहँदै सुत्छन् र अर्को बिहान बिउजिएपछि ताजा खानासाना बनाएर खान्छन् र डेली जसरी फ्रेस भएर पढ्न थाल्छन्। तर पेटमा बिस्तारै दुखाइ सुरु भइसकेको थियो, तैपनि उनी पेटलाई व्यवस्था गरेर पढ्छन्। यसरी दिनहरू बित्दै जान्छन् र अब सिर्फ इक्जाम आउनको लागि 1 महिना मात्र बाँकी रहन्छ र एक दिन फेरि उसको पेट दुख्न सुरु हुन्छ। यो पटकको पेट दुखाइ सहन लायकको थिएन, जसले गर्दा उनी हस्पिटल जान्छन् र हस्पिटलमा चेकअप भएपछि उसलाई थाहा हुन्छ कि उसको पेटमा पत्थरिया भएको थियो। यो सुनेपछि उसलाई अब निकै ठुलो झट्का लाग्छ। अब अपरेसन गर्नुपर्छ भन्ने उसलाई भलिभाँति थाहा थियो। अब उनी सोच्न थाल्छन् कि अपरेसनको यत्रो धेरै पैसा कहाँबाट ल्याउला, यो जम्मा गरेको पैसा यसै अपरेसनमा लगाइदिए भने के खाउँला र कसरी इक्जाम दिउँला।
उनले अपरेसन नगरेर मेडिकलबाट दुखाइ कम गर्ने औषधि ल्याएर घर फर्किए। उनी बार बार भगवानसँग प्रार्थना यो गर्थे कि उसको पेट एक महिनासम्म केही पनि नहोस्, तर उसको पेट पहिलाभन्दा नै अझ धेरै दुख्न थाल्यो र उसले पहिलाका महिनाहरूमा राम्रोसँग पढेकाले अब उसलाई रिभिजन मात्र गर्नु थियो। यसैले दुखाइलाई सहेर रिभिजन गर्छन्। इक्जामको समय आउँछ र इक्जामको अघिल्लो दिनमा पढ्दा पढ्दै अचानक बत्ती जान्छ। आज इक्जामको एक दिन अगाडि नपढेपछि उसलाई भोलिको इक्जाम बिग्रियो भने 15 वर्षदेखि देखेको सपना अधुरो रहने डर थियो, जसले गर्दा उनी रात सडकमा गएर स्ट्रिट लाइटको उज्यालोमा पढ्न बस्छन्। सयौँ गाडीहरू यताउता गर्छन्, तर उसको फोकस सिर्फ किताबमा मात्र थियो। पढिसकेपछि घर फर्कन्छन् र सुत्छन्। अर्को बिहान रेडी भएर इक्जाम सेन्टरमा पुग्छन् र पहिलो इक्जाम राम्रो हुन्छ। उसको मनमा इक्जाम पिरियडमा पेट नदुखोस् भन्ने थियो। यसरी नै उसका सबै इक्जामहरू राम्रो हुँदै थिए, तर अन्तिम पेपर बाँकी थियो। इक्जामको अन्तिम दिनमा उसको पेट फेरि दुख्न थाल्छ। जसो तसो गरी इक्जाम सेन्टरमा पुग्छन् र पेट अझ बढी दुख्न थाल्छ, तर उनले व्यवस्था गरी आफ्नो इक्जाम दिन्छन् र पेटको कारणले गर्दा यो इक्जाम राम्रो हुँदैन र उसलाई धेरै निराशा मिल्छ। उनी त्यहाँबाट सिधै हस्पिटल जान्छन् र आफूसँग भएको पैसा र बाँकी केही रकम भोलि दिन्छु भनेर अपरेसन गर्छन्। केही समयपछि लोकसेवा आयोगको रिजल्ट निस्कन्छ। उसले धेरै मेहनत गरेकाले उसलाई खासै डर लागेको थिएन र भयो पनि त्यस्तै। उसले पुरै नेपाल टपेर एक सरकारी डाक्टर बने। यसैले सङ्घर्ष र मेहनत बिनाको कुनै पनि सफलता असम्भव हुन्छ र सङ्घर्ष र मेहनत गरेपछि कुनै पनि कुरा असम्भव छैन। जस्तोसुकै कठिनाइहरू किन नआओस्, दृढ सङ्कल्पका साथ उभिनुपर्छ र लड्नुपर्छ र आफ्नो सपनालाई, लक्ष्यलाई पुरा गरेरै छाड्नुपर्छ। याद राख्नुहोस्, जबसम्म हामी सफल हुँदैनौँ तबसम्म जीवन सुखमय र सरल हुँदैन। आशा गर्दछौँ तपाईँले यस कथाबाट केही न केही सिक्नुभयो होला। यदि केही न केही सिक्नु भएको छ भने यस भिडियोलाई अरू सामु सेयर गरी हामीलाई सपोर्ट गर्नुहोला र यस्तै मोटिभेसनल भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।